कृष्ण दाइ आउनु।
चाउमिन खान आउनु कृष्ण दाइ।
Hello everyone, welcome back to my channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ फ्राइडे अनि आज छुट्टी भयो, त्यही भएर छुट्टीको दिनमा थोरै चाउमिन बनाएर खाउँ भनेर यहाँ पानी बसाइरहेको छु। अनि यहाँ सामानहरू पनि रेडी छ। अनि मैले चाहिँ ल्याएको छु यहाँ चाउमिन। साथीहरू सबैजना सुतिरहेका छन् अनि म चाहिँ अलिक चाँडै उठेर चाउमिन बनाऊँ भनेर लिएर आएछु माथि किचनमा। हाम्रो किचन चाहिँ छ छतमा। सामानहरू पनि ल्याएर है तलबाट। हाम्रो चाहिँ किचन माथि छ क्या, अस्ति तलै थियो किचन। अनि त्यहाँ चाहिँ अरू पनि मान्छे बस्छ। अनि फेरि त्यहाँ अब हामीले त्यस पकाएको त्यो खोर्सानीहरू डढाउँदा राग आयो भनेर माथि सारिदिएको छ। त्यहाँ छुट्टै किचन बनाइदिएको छ सानो खालको, हामी नेपाली जातिलाई त्यस्तो छ गाइस। अनि भिडियो कता कताबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। कहाँबाट हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला। अनि भिडियोलाई लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि आज चाहिँ चाउमिन पाक्दैछ। अनि अन्तिमसम्म कस्तो के के हुन्छ म देखाउँछु है। यो चाहिँ अब यो चटनीको लागि म यहाँ बनाइरहेको छु। यहाँ पानी उम्लिरहेको छ। अब यहाँ केही बेरपछि म यो चाउमिन हाल्छु। अनि ट्याक्कसँगले म दुइटै फ्राई पनि बनाउँछु, एउटा यहाँ छ, एउटा यहाँ छ, अर्को चाहिँ यहाँ छ। यस्तै छ। ल गाइस, फाइनली हाम्रो चाउमिन पनि रेडी भइसकेको छ र हामी यहाँ खाना सुरु भइसकेको छ। हामी चाहिँ साथीभाइहरू लगभग 6-7 जना छौँ। टक्क यसरी सबैजना बसेर आज चाहिँ अब टाइम मिल्यो नि त, अरू बेला ड्युटी हुन्थ्यो, आज चाहिँ फ्राइडे ड्युटी लागेन, त्यही भएर आज चाहिँ चट्टसँगले अब कति खाना मात्रै खाने, भात मात्रै खाने भनेर चट्टसँगले आज चाहिँ मैले बिहानै उठेर चाउमिन साउमिन बनाएँ। साथीहरू सुतिरहेको थिएँ। अनि अहिले चाहिँ पाक्दा रेडी हुँदा सबैजना उठिसकेछन्। अब हामी ट्याक्क यहाँ वरिपरि बसेर यो चाउमिनलाई चट्टसँगले खान्छौँ। अनि कस्तो भएछ आजको, कस्तो बन्नेछ भन्ने कुरा नि भन्छौँ है त। अब हामी चाउमिन खान लाग्यौँ है त साथीहरू। आजको चाउमिन चाहिँ एकदमै मिठो बनेको रहेछ। सधैँ चाहिँ मैले चाहिँ मटरहरू, चिकनहरू, अन्डाहरू के के हालेर बनाउँथेँ। आज चाहिँ मलाई अल्छी लागि लागिहरू बनाएको, त्यही पनि केही हालेको थिइनँ, मटरहरू पनि हालेको थिइनँ। अनि भेज चाउमिन बनाएको थिएँ, एकदमै मिठो भएछ। हामी खाँदैछौँ है त।
बस्न नसक्ने यार मान्छे यार,
पेट डुम्मै छ र त्यो
गाइस आज चाहिँ भोकै छौँ होइन, बिहान एक थाल भात पनि खाइएको छैन, फेरि अहिले चाउमिन पनि खाँदैछ होइन। होइन
तिमीलाई कतिको रिस उठ्यो आउन त अहिले? कतिको रिस उठ्यो?
खसीको मासु र भात पनि खाइएन बिहान,
त्यो गर्न पाइयो
त्यतिकै बसी चाहिँ राइस कुकर होइन।
हतार हतार भात बासी भात खाएर होइन।
खाइएको छैन।
यो मासु सकिन्छ भनेर बसेको, धेरै भएपछि अब मासु कम कम हुन्छ नि त।
तिमी जस्तो होइन क्या भाइ,
हड्डी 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 छ भने चाहिँ मासु खान्थे खाएको। एकजना चाहिँ ऊ त्यो मासु होइन त्यो भन्ने, एकजना देखाउने एकजना नखाने। तिमीले सुनेको नि?
तपाईँ त नआउनु जानु होला कसरी थाहा भयो?
भनेपछि त्यहाँ झोल मात्रै छ,
होइन, मासु हामीले एक एक पिस हाल्यो।
यहाँ मासु छैन गाई भनिदिनु पऱ्यो। यहाँनिर एक कुकर छ अझै,
कुकरै मात्र खाली रहेछ।
एउटा खसी काटेको थिएँ हिजो,
खसी काटेको थियो हिजो, टाउको ल्याएर आएको भन न। सस्तो फेरि 10 रुपियाँमा,
खसी नकाटी टाउको बनिन्छ,
10 रुपियाँ टाउको पाएर ल्याएर आएको भन।
यिनीहरू नखाँदैन है, खसी नै हो नि।
जति भनी ल्यायो होइन, खसी नै हो। हुनसक्छ बोको पर्ला,
हिजो खसी बोकाको टाउको ल्याएर, बोका टाउको ल्याएर
फेरि यो बोकालाई चाहिँ बोका टाउको मन पर्दैन फेरि, कुरो त्यस्तो हो गाइस।
बोको भनेर के जनाइन्छ?
खसी भइसकेको छ नि बोका त।
यो त म कुकुर हो भन्ने फेरि पुस्कार।
भिडियो गरिरहेको छु।
के फरक पर्छ? झन् बिग्रिन्छ।
सुती पऱ्यो सुती भ्यू।
के हो त?
खासो खान मन त थिएन होइन, तर खाइराखेको छ।
कसले भन्दा पुष्करले भेटेको।
अब साउदीबाट 100 केजी बनेर जाने लक्ष्य छ मेरो चाहिँ होइन गाइसहरू।
बिहानै हँसिसक्यो कि एक थाल भात।
फेरि गम्की गम हान्न लाग्यो त त्यहाँ त सिद्धाइसक्यो फेरि।
अहिले 90 पुग्यो, अब 10 केजी मात्रै बाँकी हो। 10 केजी पुगेर 1 क्विन्टलको बनेर जाने हो।
खाना फेरि अरूको हड्डी हड्डीसँग नचल्ने मान्छे फेरि।
अहिले नै कति किलो अहिले चाहिँ?
हजुर अहिले 90 किलो
अहिले कति किलो? 90 किलोमा सुगर प्रेसर सबैले भेट्यो भने 100 किलोमा चाहिँ।
होइन गाइस, चेक गराएँ मैले अस्तिको दिन गएर, एकदम महँगो लाग्दो रहेछ चेक गराएको भने, तर ठिक छ अरे। दिन पर गाइस यहाँ एकजना बड्डा छन्, यिनको गाउँतिर पनि पुगोस् ताकि गाउँलेहरूले पनि थाहा पाउन् यी मान्छे एकदम फटाउन् भनेर।
अगाडि यो चाहिँ नयाँ भेस्ट लगाएर।
आज चाहिँ फेरि दसैँ तिहार सकिएपछि सपिङ गर्नुहुन्छ होइन।
फाइनल्ली हामीले चाहिँ चाउमिन पनि खाइसक्यौँ हो। आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ सबैलाई बाई बाई भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई भन्न चाहन्छु। ओके।